नमस्कार, म राजन प्रसाद पौडेल। आज मिति 2082 साल असोज 25 गते शनिबारका दिन म कास्की जिल्लाको पोखराभन्दा माथिको सराङकोट डाँडामा आइपुगेको छु। यति बेला सराङकोट डाँडाबाट अहिले यो आकाश एकदम खुलिरहेको छ र अब हामी सराङकोट डाँडाको यो पाँचमुखे गणेशको मन्दिरको प्रवेशद्वारमा प्रवेश गरिसकेका छौँ। म र रन्जु छोरी आइरहेका छौँ र यो पाँचमुखे गणेशको मूर्तिको दर्शन गर्न हामी अगाडि बढिरहेका छौँ र भव्य मन्दिर रहेको छ अगाडि। रन्जु ल आऊ, अब हामी यो मन्दिरलाई परिक्रमा गर्छौँ र अगाडि चाहिँ धौलागिरी हिमालको दृश्य पनि देखिएको छ। आकाश एकदम खुलेको छ। असोजको महिना एकदम राम्रो महिना पनि हो यो। र हामी यसलाई यो मन्दिरलाई, यो सानो मन्दिरलाई पनि परिक्रमा गर्दैछौँ र बिस्तारै मन्दिर परिक्रमा गर्दै हामी अगाडि बढिरहेका छौँ र चुस्स माछापुच्छ्रे हिमालले हामीलाई गिजाइरहेको छ र यो ठुलो भव्य मन्दिर जसको अगाडि हामी छौँ र माथि यो पाँचमुखे गणेशको मन्दिरको मुनि हामी हिँडिरहेका छौँ। यहाँ 108 धारा पनि सबैले 108 धाराको जल सेचन गर्दै हिँड्नु भएको छ।
मेरो खुट्टै भिडियो बनाउनु।
अगाडि अगाडि छोरी रन्जुले जल सेचन गर्दै हिँड्दैछिन् र म पनि अब यो 108 धाराको जल सेचन गर्दै अगाडि बढ्दैछु। ल ल ल छिटो छिटो ल बाबु। आहा, सराङकोटको एउटा यो विशेषता हो। आहा, ल रन्जु, यसो यो भिडियो मलाई पनि देखाउ त हल्का, तिमी केही बोल्न पर्दैन है। ल बाबा अगाडि हिँड्नु गर्नु छ भन नि।
बाबा अगाडि अगाडि हिँड्नुभयो। सुन्दर।
ल
ल न,
ल ल
मेरो यहाँ छुट्टै
ल ल है, ल ल ल। आहा, यहाँ माथि फेरि एकदम पहाडको ठुलो ठुलो पहाडको दृश्य पनि देखाइएको रहेछ। पहरोको यो एकदम बनाइएको छ यहाँ, कति राम्रो छ। र यी 108 शिवलिङ्गहरू पनि छन्। अब हामी माथि जान्छौँ कि एकचोटि यो मन्दिर परिक्रमा गर्छौँ? मन्दिरलाई पुरा परिक्रमा गरेका छैनौँ हामीले। भव्य मन्दिर छ यहाँ,
भयो कि अब भिडियो फोटो खिच्नु।
भएको छैन कि यो मन्दिर परिक्रमा गर्ने पखन। शिवलिङ्ग 108 शिवलिङ्ग, यहाँ बिचमा ठुलो शिवलिङ्ग छ र शिवलिङ्गको बिचमा ओम लेखिएको छ। ओम माथिको थोप्लो चाहिँ शिव हो र यो शिवको प्रतीक हो। भव्य विशाल मूर्ति छ। शिवको पुत्रलाई गणेश भनिन्छ। आहा, कति राम्रो छ। र अब हामी यो चौरमा जान्छौँ। के हुन्छ त जुत्ता खोले फेरि लाम्ला नि त, म गएर आउँछु त्यसो भए। असोजको महिना, सुन्दर धान झुलेको महिना, डाँडा काँडामा सबै मौसम खुलेको, आकाश खुलेको, अति मनमोहक सौन्दर्यता। तल पोखरा बजारमा चाहिँ हल्का तुवालो, कुहिरो माथि उठेको अवस्था राम्रो छ। उता अगाडि माछापुच्छ्रे होइन अन्नपूर्ण हिमालले गिजाइरहेको छ। सेतो चाँदी नै टल्केको अन्नपूर्ण हिमालले यस्तो गिजाइरहेको छ, हामीलाई मुस्कान दिएर गिजाइरहेको छ। आहा, र यो दृश्यावलोकन गर्नको लागि ठाउँ ठाउँबाट आइरहनु भएको छ र यहाँबाट हामीलाई अन्नपूर्ण हिमालले गिजाइरहेको छ। जुन अन्नपूर्णको त्यो धानको रास भएको ठाउँमा चाहिँ हल्का कुहिरो लागेको छ।
आहा, क्या सुन्दर दृश्य छ। यहाँबाट तल मेथलाङको डाँडा पनि देखिन्छ र तल फेवाताल अनि स्तूपा देखिन्छ र पर पुम्दीकोटको महादेवको मन्दिर पनि देखिन्छ हल्का। अति रमणीय शीतल शीतल सर र हावा चलिरहेको अवस्था। आहा, हस्, धन्यवाद।